लाइफमा हरेक लाइफको मोडमा तपाईँहरूले ज्याक मा सुनेको छ? ज्याक मा चाइनाको सबभन्दा धनी मान्छे है। Jack Ma was sometimes was interviewed for KFC waiter. केएफसीमा वेटरको लागि 24 जनाले एप्लाई गरेको, 24 जनाले एप्लाई गरेको, 23 मान्छे सेलेक्टेड भयो, ज्याक मा वाज रिजेक्टेड है। पुलिसमा गएछ, 5 जनाले एप्लाई गरेको, 4 जना सेलेक्टेड, he was rejected है। युनिभर्सिटीमा त्यो हार्वर्डमा ऊ चाहिँ 10 टाइम्स रिजेक्टेड। रिजेक्सन्सको कुनै लिमिटेसन छैन, तर आज ज्याक मा आज बोल्यो भने बिक्छ, उहाँ धेरै माथि पुगिसक्नुभयो। त्यस कारणले संसारमा फेलर हुँदा बित्तिकै एकचोटि आत्तिनु पर्दैन। म मेरो स्टोरी पनि तपाईँलाई, तपाईँको केही स्टोरी छ कि भन्दाखेरि अब म व्यापार धन्दाको स्टोरी चाहिँ अहिले हाम्रो अजगरजीले तपाईँलाई भन्नुहुन्छ, म पढाइकोमा चाहिँ भन्छु। म जब सिए पढ्न गएँ, तपाईँहरूलाई साँच्चीकै भन्छु, पढाइसँग सिलसिलामा सम्बन्धित हुन्छ। म सिए पढ्न इन्डिया गएँ, त्यति बेलासम्म तपाईँहरू जस्तो स्मार्टनेस हामी कहाँ हुन्थेन, यसरी काउन्सिलिङ गर्ने यताउता केही कुरा हुन्थेन। अब मलाई दुईवटा कुरा थाहा थियो, सिए पढ्न भयङ्कर गाह्रो हुन्छ है, भयङ्कर गाह्रो हुन्छ, पढ्न चाहिँ कम पैसा लाग्छ। हेर्नुहोस् है, पढ्न पैसा कम लाग्छ तर पढ्न भयङ्कर गाह्रो हुन्छ, लगभग पढेर पास हुँदैन भन्ने थियो। तर मलाई के लाग्यो भने म क्लासमा सधैँ फर्स्ट हुने मान्छे, पढ्दाखेरि अलिअलि कन्फिडेन्स सधैँ थियो, पढ्न त म सक्छु, पैसा कम लाग्छ भने बाले सकिहाल्नुहुन्छ। म झोला बोकेर गएँ लखनऊ है, झोला बोकेर लखनऊ लाग्यो। यहाँ कसैले यसरी काउन्सिलिङ गर्ने, सिए के हो केही थाहा थिएन। त्यसपछि सिए कहाँ पाइन्छ भन्दै गोमतीनगर भन्ने ठाउँमा गइयो। त्यहाँ गएपछि सिएको एकजना प्रिन्सिपल कहाँ आर्टिकलसिप गर्नुपर्छ भन्ने कुरा भयो। म प्रिन्सिपल कहाँ पुगेँ, मेरो त्यति बेलामा बिकममा 58% मात्रै नम्बर थियो, इन्डियामा एक सय पनि पर्सेन्टेज बढी बढी आउने। मैले उहाँलाई, सर मैं तो सिए करने आया हूँ, मेरा 58% है भनेपछि पहिला उहाँले मार्कसिट हेर्दा बित्तिकै भन्नुभयो कि तू अभी क्या करता है? मैले भने मैं सरकारी नोकरी करता हूँ, टिचर थिएँ म गाउँमा। तो भन्नुभयो कि अरे सरकारी नोकरी करता है तो यो क्यों कर रहा है, मतलब छोड़ दे, सिए नहीं बन पाएगा, तू वापस चला जा, होइन। मैले भने किन नगर्न सक्ने, I can do sir, मैं करता हूँ। तू कैसे बोल सकता है तू करता है? मैले भने सर मैं क्लास में आज तक कभी फेल नहीं हुआ। फेरि that was my confidence. त्यसपछि सुन कहानी अहिले कहाँ सकिया छ र। त्यसपछि उहाँले के भन्नुभयो थाहा छ, बेटा देख ये सीए जो करने आता है ना उससे पहले कभी फेल नहीं होता है, फेल होने के सीए करने आता है। त्यसपछि मैले भने सर कुछ भी हो मैं सीए करूँगा, कुछ भी हो मैं सीए करूँगा भनेपछि चल करेगा तो देख लेते हैं भनेर उहाँले एक्सेप्ट गर्नुभयो। त्यसपछि म गएँ पढ्न। गइसकेपछि तपाईँहरूलाई नढाँटेर भन्छु, हेर्नुहोस् स्थिति यस्तो थियो कि अहिले त तपाईँहरू धेरै स्मार्ट छ। मैले 16-17 वर्ष पढाएँ पनि स्टुडेन्ट्सहरू आजकलको धेरै स्मार्ट छ हामीभन्दा। हामी त बिकम पढ्ने बेलासम्म निमा फोटोकपीको गेस्ट पेपर आउँथ्यो, यति पातलोमा चाहिँ 20वटा 25वटा क्वेसन हुन्थ्यो, त्यो सबै पढ्यो, 10वटामा 5वटा चोइस हुन्थ्यो, 5वटा त पढ्नै परेन, 5वटामा 3टाको राम्रो लग्यो भने 50-60 नम्बर आइहाल्थ्यो, पास भइहाल्थ्यो है। So I need to accept that our base was so poor. कति पुवर थियो भनेपछि मेरो प्रिन्सिपलले मलाई सोध्नु भएको थियो त्यति बेलामा, मनोज चल तू रामको 1000 रुपियाँ देगा तो इन्ट्री क्या करेगा भनेर भन्नुभयो। रामलाई मैले 1000 रुपियाँ दिएपछि इन्ट्री के गर्छु? मलाई चाहिँ त्यति बेला Ram account debit to cash भन्न पनि आएको थिएन। त्यसपछि त मेरो प्रिन्सिपल झन् चकित, अब यार तू नहीं कर पाएगा सिए। मैंने कहा मैं करूँगा सिए, मैं करूँगा। त्यसपछि पढाइ सुरु भयो। पढाइ सुरु भएपछि सिनियरहरूले त ऱ्याक गरिहाल्थ्यो होइन, अरे मनोज तेरा पर्सेन्टेज बिकम में कितना था? भैया 58 था। साला 58 लागे सिए करेगा भन्थ्यो क्या होइन। अनि पढ्न लाग्यो भने पनि आउने जिस्काउने, अनि अरे मनोज पढ रहा है? मैंने कहा पढ रहा हूँ। अब पढ पढ बेटा, नयाँ मुल्ला प्याज बहुत खाता है, पढले पढले भने यति ऱ्याक गर्ने यति ऱ्याक गर्ने होइन। अनि पढ्न लाग्यो जिस्काउने। अनि तर you need to take everything positive in life. म तपाईँलाई नढाँटेर भन्छु, I never get frustrated. मलाई कहिले पनि रिस उठ्ने, जब जिस्काउँथ्यो नि मलाई लाग्थ्यो पक्तलाई रातभरि म त पढेर देखाइदिन्छु भन्ने लाग्थ्यो होइन। I take it positively. पढियो, पढिएपछि तपाईँहरूलाई नढाँटेर भन्छु, जाँच दिँदाखेरि पहिलोचोटि सिएको जाँच दिन गएँ म, मलाई थाहा थियो म जाँच दिन त गइरहेको छु तर फेल हुन्छु। जाँच दिएँ, साँच्चीकै सबै विषयमा फेल भयो, कुनैमा 40 नम्बर पनि आएन। अब फेलर त भइयो, फेरि जाँच दिनु पर्यो। मलाई त्यति बेलामा किन थाहा थियो त भन्दा बेस स्ट्रङ थिएन, एक वर्षसम्म मैले तयारी त्यो लेभलमा गर्न सकेको थिइनँ। त्यसपछि सेकेन्ड टाइम एक्जाम दिन जाँदाखेरि म तपाईँहरूलाई नढाँटेर भन्छु, मलाई यस्तो लाग्थ्यो मलाई नआउने केही पनि छैन, I can answer anything, कहाँ से पुछेगा चल थियो होइन। एक्जाम दिन गएँ, स्टोरी सुरु सकिया छैन, एक्जाम दिन गएँ, एक्जाम दिएँ। पहिलो एक्जाम थियो एकाउन्ट्सको। एकाउन्ट्सको म एक्जाम दिन गएको, सुरुको क्वेसन हायर पर्चेजको र त्यसको एन्सर मलाई अहिले पनि याद छ, 10,78,000 एन्सर आउँथ्यो, 10 नम्बर क्वेसन। एन्सर कसरी थाहा भयो त भन्दा त्यो सजेस्टेडमा भएको क्वेसनै एक्जाममा सोधिएछ, एन्सर थाहा छ, ज्यान जाला 1.5 घन्टा भयो, पसिना भइसक्यो, आउँदैन 10,78,000 होइन। सो 1.5 घन्टामा मैले 10 नम्बर पनि गर्न नसकेपछि म आत्तिएँ, हतारिएँ, हतार हतार भयो। लगभग लगभग मैले 60 नम्बर जति सल्भ गरेँ, 40 नम्बर त यसै छुट्यो। एकाउन्ट त्यस्तै भयो, अरू पेपर पनि त्यस्तै भयो। त्यसपछि मैले हिसाब किताब गर्थेँ, म पास हुन्छु जस्तो लाग्थ्यो। रिजल्ट आयो। रिजल्ट आएपछि के भयो त भन्दा सिएमा सबै पेपरमा 40 नम्बर क्रस गर्नुपर्छ र एग्रिगेटमा 50 मार्क 50% क्रस गर्नुपर्छ। मेरो 40 त सबैमा काट्यो, तर अनफर्चुनेटली 5 नम्बरले मेरो एग्रिगेट 50% पुगेन, 5 नम्बरले। So I got failed first time. I think साँच्चीकै यो सिए त खराबै रहेछ, सकिन्न क्यारे। पहिलोचोटि म फेल भएँ, ठिकै छ। सेकेन्ड टाइम त मलाई सबै आउँथ्यो, even I did failed again. So CA चाहिँ सकिँदैन जस्तो लाग्यो मलाई, तपाईँलाई नढाँटेर भन्छु। मैले मेरो बुवालाई फोन गरेँ, बुवा यो साँच्चीकै सिए त गाह्रो रहेछ, म फर्किन्छु भन्यो। बुवाले मलाई भन्नुभयो, हामी चाहिँ पढ्ने बेलामा यो जोगीको भाँडाहरू माझेर पढेर यहाँ तिमीहरूलाई पढाइयो, बाबु अब गाउँभरि हल्ला भइसक्यो, तिमी सिए पढ्न सक्दैनौ भनेपछि यसो गरेर भाँडासाँडा माझ त्यहीँ बस भन्यो। So I remain with no choice. अनि त्यसपछि फेरि पुरा पढ्न थालियो। फेरि पढेपछि चाहिँ फेरि दुःख गऱ्यो, पढ्यो, पढेपछि चाहिँ फेरि पास भयो, फेरि पास भयो। त्यसपछि म फेल भइनँ। त्यो फेरि फेल भएन, साथीहरूले भयङ्कर जिस्काउँथ्यो, त्यसलाई पोजिटिभली इनर्जीको रूपमा लिन्थ्यो। फेल हुँदाखेरि कहिलेकाहीँ टुट्छ पनि लाग्छ कि सकिन्न कि जस्तो लाग्छ, तर होइन यो चाहिँ सकिन्छ। पछि मैले भन्थेँ, मनोज तू सिए नहीं बनेगा तो क्या करेगा भन्थ्यो। मैले कहा सिए तो बनूंगा, कितने साल में, 17 साल लगेंगे, 18 लगेंगे, लेकिन बन के जाऊंगा। त्यो जुन डेडिकेसन र त्यो जुन इन्टेन्ट थियो, त्यो इन्टेन्टले फेरि म भने नि, म पहिलो दुईचोटि फेल भयो भने 3 वर्षमा सकेँ, 4 वर्षमा I completed my charter accountancy and I came back to Nepal. त्यस कारणले तपाईँ कुनै पनि दृढ इच्छा शक्तिले लागेर म यो सक्छु भनेर लाग्नुभयो भने नथिङ is impossible. तपाईँको इच्छा शक्ति र तपाईँले त्यसलाई कति गहिरोसँग चाहनुहुन्छ त्यसमा तपाईँको सफलता भर पर्छ। त्यस कारणले मैले मेरो स्टोरी पनि भाइले सोध्नु भएको हुनाले हरेक चिज त्यस्तै हो भाइ। तपाईँ पढ्नुहुन्छ अहिले, म क्लासमा फर्स्ट हुन्छु भनेर सोच्नुहोस्, फर्स्ट नभए पनि सेकेन्ड थर्ड हुन्छ, फर्स्ट त म हुँदै हुन्न भने कहाँबाट हुन्छ, होइन? सबभन्दा पहिले तपाईँले आफूलाई आफू विश्वास गर्नुहोस्। सो एभ्रिथिङ सक्सेस तपाईँको पहिला ड्रिममा भर पर्छ। So dream high, dream big, you can.